दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक अन्य नेता पार्टी कार्यालयमा रवि भर्चुअल मार्फत जोडिने। आखिर किन रवि जान सकेनन् त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। रवि लामिछानेको स्वास्थ्य अवस्थाका कारण राजसभाको सचिवालय बैठकमा ढिलाइ। दर्शकवृन्द, रवि लामिछाने विरुद्धको अभियोग फिर्ता विरुद्ध रिटमा सुनवाई हुँदै के होला त, के आउला आदेश, आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्रीले जे पायो त्यही निर्णय गरे, सदन र सडक तताउँछ हर्क साम्पाङको भनाई। अमेरिकाद्वारा इरानको खर्गा टापुमा 90 भन्दा बढी सैन्य लक्ष्य आक्रमण। दर्शकवृन्द, राजसभाको सचिवालय बैठक सुरु। अन्तर्वार्ता पुराना दलले पनि आत्तिनु पर्दैन, नयाँले मातिनु पर्दैन, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। नयाँ सरकार गठन हुन अझै 10 दिन जति लाग्ने। दर्शकवृन्द, बालेन सानो उमेरदेखि नै ज्ञानी पुरुष जस्तो थियो, दिदी सुजाताको सनसनीपूर्ण खुलासा। चुनावको समीक्षा प्रतिवेदन पठाउन काङ्ग्रेसको निर्देशनबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू समानुपातिको नाम छनौट गर्न पार्टी कार्यालय चौमती पुगेका छन्। नेताहरू चौमती पुगे पनि पार्टीका सभापति रवि लामिछाने पनि भर्चुअल मार्फत बैठकमा सहभागी हुने कार्यक्रम रहेको छ। लामिछानेले सिजनल रुवा खोकी र ज्वरोको सङ्क्रमण परेपछि केही दिनसम्म डाक्टरले आराम गर्नु भनेको छ। त्यसै कारण उनी भर्चुअल मार्फत बैठकमा सहभागी हुनेछन्। दर्शकवृन्द, बैठकमा सहभागी हुने पुगेका नेताका अनुसार पार्टीका वरिष्ठ नेता बालेन शाह बालेन पनि बैठकमा सहभागी हुने कार्यक्रम छ। ती नेताका अनुसार अहिलेसम्म औपचारिक रूपमा बालेन र बैठकमा सहभागी हुने या भर्चुअलमा बस्ने भन्ने विषयमा जानकारी आएको छैन। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सचिवालय बैठक केही ढिला सुरु हुने भएको छ। आइतबार बिहान बैठक बस्ने भनिए पनि केही प्राविधिक र व्यावहारिक कारणले बैठक बस्न ढिला हुने प्रवक्ता मनिष झाले बताएका छन्। राजसभाको सचिवालय बैठक आज अब्बल आह्वान गरिएको छ। बैठक केही प्राविधिक र व्यावहारिक कारणले विलम्ब हुने भएको उनको भनाइरहेको छ भने दर्शकवृन्द, रवि लामिछानेको स्वास्थ्य अवस्थाको कारण राजसभाको सचिवालय बैठक ढिलाइ भएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध अभियोग संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध दायर रिटमा सुनवाई हुँदैछ। न्यायाधीश दया सारङ्ग सुवेदी र सुनिल कुमार पोखरेल इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। दर्शकवृन्द, यसअघि फागुन 27 गते न्यायाधीश सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले नियमित सुनवाईका लागि पेश गर्न आदेश दिएको थियो। आदेश हेर्न नमिल्ने गरी पेशी नतोक्न र बीचमा स्थगन पनि नगर्न भनिएको छ। सोही आदेश बमोजिम आजदेखि लामिछाने विरुद्धको अभियोग फिर्ता गर्न निर्णय विरुद्धको रिटमा सुनवाई हुन लागेको छ। गत माघ 6 गते न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले विपक्षीको नाममा कारण देखाउ आदेश र अन्तरिम आदेशका लागि छलफलका लागि बोलाउने आदेश दिएको थियो। दर्शकवृन्द, माघ 8 गते डाक्टर मनोज कुमार शर्मा र बालकृष्ण ढकालको इजलासमा सुनवाईका लागि पेशी चढे पनि सो दिन हेर्न नमिल्ने सूचीमा परेको थियो। त्यसपछि माघ 11 गते न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र श्रीकान्त पौडेल इजलासले अन्य आदेश जारी गरेको थियो। फागुन 15 गते सुनवाईका लागि पेशी तोकिए पनि सुनवाई भएन। अधिवक्ता दिनेश त्रिपाठी, युवराज सफल लगायतले महाधिवक्ता कार्यालयको उक्त निर्णय बदरको माग गर्दै सर्वोच्च रिट दायर गरेका थिए। दर्शकवृन्द, महाधिवक्ता कार्यालय, विभिन्न सरकारी वकिल कार्यालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय समेतलाई रिट विपक्षी बनाइएको छ। रिट निवेदकहरूले लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणसँग अपराधको अभियोगलाई कमजोर नबनाउन र कानुनी प्रक्रियामा कुनै अवरोध नगर्न परमादेश माग गरेका छन्। दर्शकवृन्द, यता रवि लामिछाने विरुद्धको अभियोग फिर्ता विरुद्ध रिटमा सुनवाई हुँदै के आउला आदेश यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा केन्द्रीय सचिवालय बैठक केन्द्रीय कार्यालय वनस्थलीमा सुरु भएको छ। स्वास्थ्य अवस्थाका कारण पार्टी सभापति रवि लामिछाने बैठकमा उपस्थित नभई भर्चुअल तरिकाबाट जोडिएका छन्। दर्शकवृन्द, लामिछानेले मौसमी रुवा खोकी र ज्वरो सङ्क्रमण परेपछि घरमै आराम गरिरहेका छन्। बैठकले समानुपातिक तर्फ उम्मेद्वारको अन्तिम नामावली निर्वाचन आयोगले बुझाउने निर्णय गर्नेछ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाहकी दिदी सुजाता शाहले बीबीसी हिन्दीसँग कुराकानी गर्दै बालेनको बाल्यकालदेखि आजसम्म विभिन्न रहस्यहरू खुलाएकी छन्। इमरान कुरैशीसँग कुराकानीमा उनले आफ्नो भाइ बचपनदेखि नै ज्ञानी पुरुष जस्तो रहेको दावी गरेकी छन्। साथै बालेन प्रधानमन्त्री कालमा नेपाल भारत सम्बन्ध सुमधुर रहने विश्वास समेत उनले व्यक्त गरेकी छन्।
उनी भन्थिन्, चुनावको बेलामा उसलाई धेरै डिस्टर्ब गर्न चाहन्नथेँ, त्यसैले प्राय म्यासेज नै गर्थे र जुन दिन भोटिङ थियो त्यो दिन उसलाई कल गरेकी थिएँ। फोनमा कुरा भएको थियो अनि मेरो साथै एउटै चिन्ता रहन्छ, उसले आफ्नो स्वास्थ्यको राम्ररी ख्याल राख्न सकिरहेको छ कि छैन भनेर। एउटी दिदीले सधैँ आफ्नो सानो भाइमा आफ्नै बच्चा देख्छ र उसको पिर लागिरहन्छ। ऊ मभन्दा 4 वर्ष सानो छ र उसलाई हुर्केको ठुलो भएको मैले देखेको छु। चकचकी बिल्कुलै थिएन। सानोमा पनि एउटा सानो ज्ञानी पुरुष जस्तो लाग्थ्यो। उसको कुरा विचार हुन्छ नि, कुनै पनि प्रश्न जवाब दिँदा ठुल्ठुला मान्छेले जस्तै, पाको मान्छेले जस्तै दिन्थ्यो। सबैजना हाँस्थे र उसको जवाब सुनेर छक्क पनि पर्थे। ऊ एकदमै स्पष्ट स्वभावको थियो। भनाइको मतलब कन्फ्युज दुविधामा थिएन। उसले के गर्नु छ, कुन उमेरमा के के गर्नुपर्ने हो, ऊ सधैँ सोच विचार गरेर गर्छ जस्तो लाग्थ्यो। उसको प्रवृत्ति नै त्यस्तै थियो, स्वभाव नै त्यस्तै थियो, दिदीको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मुलुकको विषम परिस्थितिमा कार्यकारी प्रमुख जिम्मेवारी सम्हालेर प्रधानमन्त्री सुशीला कार्कीले तोकिएको समयमा प्रतिनिधि सभाको निर्वाचन गराउने कार्यभार पुरा गरेकी छन्। निर्वाचन हुने नहुने भन्ने संशयका बीच यही फागुन 21 गते शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएर मत परिणाम सार्वजनिक भई नयाँ सरकार गठनको तयारी सुरु भएको बेला प्रधानमन्त्री कार्की एक प्रकारको सन्तोष मिलेको देखिन्छ। निर्वाचन गराउने दायित्व पुरा गर्दा भोग्नु परेका समस्या, चुनौती र एक पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री भएर सरकारको नेतृत्व गर्दाको अनुभूतिबारे प्रधानमन्त्री कार्कीले राष्ट्रसभाको संवाददाता कालिका खड्कासँग खुलेरै संवाद गरेकी छन्। दर्शकवृन्द, शान्तिपूर्ण तरिकाले प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न भयो। प्रधानमन्त्रीको हैसियतले यहाँले सफल नेतृत्व गर्नुभयो, कस्तो महसुस भइरहेको छ? मलाई त्यस्तो बेग्लै महसुस त भएको छैन, तर देशको चिन्ता सबैलाई थियो। एउटा अनिश्चयका बीच शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न भयो। देशको बारेमा चिन्ता गर्ने, मुलुकको भलाइ चाहने सबै खुसी छन्। म पनि खुसी छु। सरकारले जुन जिम्मेवारी तोकेर दिएको थियो त्यो हामीले समयमै पुरा गर्न सक्यो। आनन्द जस्तो महसुस भएको पनि उनको भनाइरहेको छ। यस्तै उनले पुराना दलले पनि आत्तिनु पर्दैन र नयाँले पनि मातिनु पर्दैन, प्रधानमन्त्री कार्कीको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस प्रतिनिधि सभा सदस्य चुनाव 2082को परिणामपछि देशभरका पार्टी संरचना तत्काल कार्यान्वयन गर्न निर्देशन दिएको छ। पार्टीका महामन्त्रीहरू गुरु घिमिरे र प्रदीप पौडेलद्वारा जारी परिपत्र प्रदेश जिल्ला कार्य समिति तथा प्रतिनिधि सभा सदस्य उम्मेदवारहरूलाई निर्वाचन सम्बन्धी विस्तृत समीक्षा प्रतिवेदन पठाउन आग्रह गरिएको छ। दर्शकवृन्द, फागुन 29 2082मा जारी परिपत्रमा 21 फागुनमा भएको चुनावी पार्टीको अपेक्षा गरे अनुसार परिणाम आउन नसकेको भन्दै त्यसलाई आत्मसमीक्षा विषय बनाइएको उल्लेख गरिएको छ। परिपत्र अनुसार प्रदेश र जिल्ला कार्य समितिले निर्वाचन परिणामको समीक्षा, पराजय कारण, अनुभव, सुझाव तथा भविष्यमा सुधार गर्नुपर्ने विषय समेटेर विस्तृत प्रतिवेदन तयार गर्नुपर्नेछ। साथै प्रतिनिधि सभा सदस्य उम्मेदवारहरूले पनि आफ्नो तर्फबाट छुट्टै समीक्षा प्रतिवेदन तयार गरी केन्द्रीय कार्यालयमा पठाउनु पर्नेछ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिकी सेनाले शुक्रबार राति इरानको प्रमुख तेल निर्यात केन्द्र खार्ग टापुमा सैन्य आक्रमण गरेको जनाएको छ। अमेरिकी केन्द्रीय सैन्य कमान्डले शनिबार सामाजिक सञ्जाल मार्फत उक्त जानकारी दिएको। सैन्य कमान्डका अनुसार अमेरिकी सेनाले खर्ग टापुमा रहेका 90 भन्दा बढी इरानी सैन्य लक्ष्यहरूमा आक्रमण गरेको छ। आक्रमणका क्रममा तेल सम्बन्धी संरचनाले भने क्षति नपुर्याई सुरक्षित राखिएको बताइएको छ। उक्त आक्रमणबाट नौसैनिक बारुद भण्डारण स्थल, क्षेपणास्त्र भण्डारण बङ्कर तथा अन्य धेरै क्षेत्र संरचनाहरू नष्ट भएको जनाइएको छ। खर्ग टापु फारसको खाडीमा इरानको तटबाट करिब 25 किलोमिटर टाढा अवस्थित छ र इरानको कच्चा तेल निर्यातको करिब 90% यही टापु मार्फत हुने गर्छ। दर्शकवृन्द, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा लेख्दै उक्त आक्रमणले सैन्य लक्ष्यहरूलाई पूर्ण रूपमा नष्ट गरेको बताउनु भएको छ। उहाँले यदि हर्मुज जलडमरू हुँदै हुने जहाज आवागमन अवरुद्ध भए खर्ग टापुको तेल संरचनालाई पनि निशाना बनाइने चेतावनी दिएका छन्। दर्शकवृन्द, यसैबीच इरानका विदेश मन्त्री सैयद अब्बास अराघचीले इरानको तेल तथा ऊर्जा संरचनामाथि कुनै पनि आक्रमण भए त्यसको प्रतिशोध स्वरूप अमेरिकी कम्पनीसँग सम्बन्धित क्षेत्रीय संरचनाहरू प्रतिक्रिया दिइने चेतावनी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सुनसरी क्षेत्र नम्बर 1बाट निर्वाचित श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीले जथाभावी गरेमा सदन र सडक दुवै तताउने चेतावनी दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक आइतबार बिहान भावी प्रधानमन्त्री बालेन शाहले लक्षित एक पोस्ट गर्दै यस्तो चेतावनी दिएका हुन्। उनले लेखेका छन्, प्रधानमन्त्रीले जे पायो त्यही निर्णय गर्छ भने सदन र सडक दुवै तताउने काम म गर्नेछु। जय जनता, जय लोकतन्त्र उनको भनाइरहेको छ।